रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा असई लालबहादुर श्रेष्ठसहित 3 जना प्रहरी बेपत्ता भएका छन्। मंगलबार बिहान 3 बजेतिर भोटेकोशी नदीमा आएको बाढीमा परेर असई श्रेष्ठसहित 3 जना प्रहरी बेपत्ता भएको रसुवा प्रहरी प्रमुख डीएसपी हेमबहादुर शाहीले जानकारी दिए। बाढीमा नेपाल प्रहरीका सई श्रेष्ठसहित 3 जना प्रहरी बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ, डीएसपी शाहीले भने। डीएसपी शाहीका अनुसार बाढी चीनतर्फ परेको अविरल वर्षाका कारण आएको हो। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको छ। पुल बगाउँदा नेपाल चीन सम्पर्क पनि टुटेको छ। बाढीले भन्सार जाँचपासका लागि सुक्खा बन्दरगाह ड्राईपोर्टमा राखिएका इबी गाडीहरू पनि बगाएको छ। नुवाकोट स्थित त्रिशुली नदीमा फँसेका 2 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। नुवाकोटको त्रिशुली बजार नजिक रहेको स्थानमा सोमबार राति जोखिममा परेपछि रुखमा चढेर फँसेका 2 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको नेपाली सेनाले बताएको छ। उद्धारपछि उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ। सहायक रथी बस्नेतले थपे, उद्धारका लागि नेपाली सेनाको MI-17 र एक्वेरल हेलिकप्टर खटिएको छ। पहिलो हेलिकप्टरले उनीहरूको उद्धार नगरी फर्किएको थियो। पछि अर्को हेलिकप्टरबाट उनीहरूको उद्धार गरिएको हो। भोटेकोशी नदीमा आएको बाढीले रसुवागढी हाइड्रो पावरमा पनि क्षति पुगेको छ। हाइड्रो पावरको ड्याम र क्याम्पमा क्षति पुगेको हो। क्याम्प बगाएपछि कर्मचारीहरू भागेर जङ्गलमा गएर बसिरहेको रसुवागढी जलविद्युत केन्द्रको प्रशासन प्रमुख टीकानाथ पौडेलले जानकारी दिए। आयोजनाका 2 महिलासहित 25-30 जना कर्मचारीहरू रहेको र उनीहरूलाई उद्धार गर्न हेलिकप्टर पठाउने तयारी भइरहेको उनले बताए। हाइड्रो पावरको विद्युत उत्पादन गृह भने सुरक्षित रहेको पौडेलले जानकारी दिए। निजी ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले जलविद्युत आयोजनाहरूमा भएको क्षतिबारे विवरण सङ्कलन भइरहेको बताए। चीनतर्फबाट आएको बाढीले रसुवा स्थित नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। पुल बगाएपछि नेपाल चीन सम्पर्क विच्छेद भएको छ।
राज्य कहाँ छ भन्ने कुराहरू उद्धारको लागि गृह मन्त्रालयले तदारुकताका साथ हेलिकप्टर लिएर आएर उद्धार गर्नुपर्ने हो। तर 1.5 घन्टा भइसक्यो, मौसम अनुकूल छ, हेलिकप्टर उडाउन सक्ने प्रशस्त अवसरहरू सम्भावनाहरू छन्। दुईजनाको जीवन बचाउन सक्ने यो अवसर राज्यले गुमाउँदैछ। यति बेला नेपाल सरकारका गृहमन्त्री स्थानीय स्तरबाट यो उद्धार सम्भव छैन। खोलाको सतह बढिरहेको छ, जोखिमहरू झन बढिरहेका छन्। 1.5 घन्टादेखि रुखमा रहेका दुईजनाहरूको हात गलिसकेको अवस्था हुनपर्छ। उनीहरू कहिले तल कहिले माथि गरिरहेका छन्। तर हेलिकप्टर लिएर आएर गर्न सकिने सहज उद्धार, भौगोलिक रूपमा सहज ठाउँ छ, मौसमको हिसाबले यो सुरक्षित पनि छ, अनुकूल छ। तर राज्यले यो तर्फबाट किन ध्यान दिएन? नुवाकोटको त्रिशुली स्थित विदुर नगरपालिका वडा नम्बर 1 त्रिशुली बस पार्क नजिकै रहेको त्रिशुली नदीमा काठ टिप्न गएका दुईजना महिला र पुरुष, उनीहरू दम्पति पनि भनिएको छ, नाम र पहिचानहरू खुल्न बाँकी रहेको छ। उनीहरू बिहान 5:30 बजे रुख चढेर सुरक्षित भइरहेको देखिएको थियो। त्यस पछाडि आएको सुरक्षाकर्मी, जिल्ला स्थित सशस्त्र प्रहरी बल, नेपाल प्रहरीले सक्दो प्रयास गरेको छ स्थानीय तौरबाट, तर उहाँहरूले हेर्ने भन्दा बाहेक अरू गर्न सक्ने उद्धारका सामग्रीले सम्भव छैन। हेलिकप्टर मार्फत गर्न सकिने यो उद्धारको लागि जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू, जिल्लाका जनप्रतिनिधिहरू, सरकार राख्ने अन्य व्यक्तिहरू दुईजनाको जीवन बचाउनको लागि हेलचक्राइ गरिरहेका छन्। उनीहरूको जीवन बचाउनको लागि लापरवाही पनि गरिरहेका छन्। खोलाको सतह निरन्तर बढिरहेको छ। दुईजनाको ज्यान बचाउने यो अवसर गृह मन्त्रालयले जति सक्दो चाँडो गर्नुपर्ने थियो, खेर फालिरहेका छन्। चीनको भोटेकोशी नदी हुँदै रसुवा र नुवाकोटबाट आएको यो बाढी बिहान उठ्ने बेलाबाट आइरहेको बाढीको सतह क्रमशः बढिरहेको छ। रुख ढाल्ने र अन्य भौतिक संरचनाहरू बगाएर ल्याउने क्रम रहेको छ। उनीहरू फसिरहेको रुखको छेउमा रहेका अरू रुखहरू क्रमशः बगाउँदै लिएर गइरहेको छ। हामी जुम गरेर देखाउँदैछौँ, उहाँहरू यहाँनिर बिचमा हुनुहुन्छ। अत्यन्त जोखिमताको हिसाबले हामीले नजिक गएर देखाउन सकिरहेका छैनौँ। खोलाको सतह निरन्तर बढिरहेको छ, तर दुईजनाको ज्यान बचाउने यो अवसर गृह मन्त्रालयले चासो दिएको छैन वा दिएर पनि प्रयास गरेको पनि पाइँदैन। यहाँबाट यो डोरी फालेर एउटा उद्धारको प्रयासको लागि तयार गरिएको छ।
राज्य कहाँ छ? विपदको लागि गरेका धेरै तयारीहरू खोइ? दुईजना रुखमा हुनुहुन्छ, एकजना महिला र एकजना पुरुष। उहाँहरू बिहान 5:30 बजे नै रुख चढिसकेको जानकारी आएको थियो। उहाँहरू त्यो तल डोको देखिन्छ, डोको लिएर काठ बटुल्नको लागि त्रिशुली नदीमा जानुभएको थियो। बाढीको सतह बढे पछाडि उहाँहरू त्यो रुखमा चढ्नुभयो। बिहान 5:30 बजेबाट रुख चढ्नुभएका उहाँहरू अहिलेसम्म उद्धारको प्रतीक्षामा हुनुहुन्छ। तर अहिलेसम्म उद्धारको लागि सजिलो, छिटो र एकमात्र विकल्प भनेको हवाई मार्फत गरिने उद्धार हो। मौसम अनुकूल रहेको छ, बिहानदेखि आकाश सफा रहेको छ। त्रिशुली नदीको किनार भएको हुनाले हेलिकप्टरको हवाई रुट पनि पर्दछ। तर यही ठाउँमा राज्यले उहाँहरू दुईजनाको ज्यान बचाउनको लागि अहिलेसम्म हेलिकप्टर पठाउने आउँदैछ भनेर जानकारी दिने, आश्वासन गर्ने त्यो खालको तयारी गर्न सकिएको छैन। स्थानीय प्रहरीहरूले माइकिङ गरेर हामी उद्धारको प्रयास गरिरहेका छौँ भनिएको छ, तर थप विषयवस्तुहरू छैनन्। विदुरका नगर प्रमुख राजन श्रेष्ठ सहितको टोलीले आवश्यक पहल गरिरहेको बताउनु भएको छ, तर गृह मन्त्रालयबाट चित्त बुझ्दो जवाब अहिलेसम्म प्राप्त भएको छैन। गृह मन्त्रालयले माथि काठमाडौँ सङ्घीय सरकारमा बसेर केही तयारी गरेको होला, त्यसको जानकारी पनि स्थानीय प्रशासनलाई पर्याप्त मात्रामा दिएको छैन। उहाँले नगर प्रमुख राजन श्रेष्ठज्यू लागिरहनु भएको छ। हजुर, अहिले भर्खर आएको फोनले 10 मिनटमा हेलिकप्टर आउँछ भनेर जानकारी गराएको भनिएको छ। जिल्लाका सुरक्षा प्रमुखहरू पनि यति बेला प्रहरी प्रमुख, जिल्ला प्रहरी प्रशासन प्रमुख, प्रमुख जिल्ला अधिकारी बजेट सक्नको लागि धुलिखेलमा गरेको सेमिनारमा सहभागी गराउनको लागि गृह मन्त्रालयले बोलाएको छ। विपदको यो अवस्थामा धुलिखेलमा नुवाकोटका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर गरिने तामझाम र गरिने गोष्ठीले कस्तो सुरक्षा सम्बन्धी र विपदको व्यवस्थापनमा यो राज्य लागिरहेको छ देख्न सकिन्छ। ल हेर्नुहोस्, नुवाकोटको त्रिशुली स्थित त्रिशुली नदीको बीचमा फँसेका दुईजना रहेका छन्। कहिले तल कहिले माथि गरिरहेका छन्। दुईजना महिला हुनुहुन्छ। जानकारी आए अनुसारले उहाँहरू दम्पति भनिएको छ र हामीले कुराकानी गर्दाखेरि यति बेला हेलिकप्टर आउन लागेको भनेर जानकारी छ र हेलिकप्टर आएको छ। यो धेरै तवरबाट दिएको दबाब र परिणाम पछाडि काठमाडौँबाट नुवाकोटबाट मुख्यमन्त्री हुनुभएका बहादुर सिंह लामा तामाङको पहलले हेलिकप्टर पठाएको भनेर जानकारी छ। बिहानदेखि बहादुर सिंह तामाङले हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो। हेलिकप्टरको लागि कुरा गरिरहेको भन्नुभएको थियो र यति बेला हेलिकप्टर मार्फत यो उद्धारको प्रयास भइरहेको छ। हेलिकप्टर आएको छ, अब उद्धारको प्रयास के कसरी अगाडि बढाउने हो। नुवाकोटको त्रिशुली स्थित नदी किनारमा दाउरा लगायतका आवश्यक घरायसी सामग्री, खोलाले बगाएर ल्याएका सामग्रीहरू टिप्नको लागि जानुभएका दुईजना महिला र पुरुषहरू त्रिशुली थियो। अब हामी हेलिकप्टरबाट भएको उद्धारको भिडियोहरू तपाईँलाई देखाउनेछौँ। हेलिकप्टर आइपुगेको छ। धेरै लामो समयको प्रयास, चौतर्फी जनदबाब लगायतको कारणले हेलिकप्टरले परिक्रमा गरेर उद्धारको प्रयास।